ल बोलौँ होइन। ल सबैलाई नमस्कार। आज चाहिँ हामी बिपी हस्पिटलमा आएका छौँ र बिपी हस्पिटलमा हामीले चाहिँ यहाँ अहिले हाम्रो भिसीलाई चाहिँ हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। र के छ भन्दाखेरि यी सबै समस्या धरान बिपी हस्पिटलबाट भएको होइन भन्ने कुरा चाहिँ हामीले बुझिएको छ। यो चाहिँ केन्द्र सरकारको लापरवाहीको कारण, केन्द्र सरकारले यो धरानलाई वास्ता नगरेको कारण चाहिँ यी समस्याहरू बढ्दै गइरहेका छन् भन्ने कुरा चाहिँ बुझिरहेका छन्। र म के भन्छु भने पार्टीका शीर्ष नेताहरूलाई, एमाले, काङ्ग्रेस, माओवादी जति पनि हुनुहुन्छ, तपाईँहरूलाई नेपाली जनताहरूले भोट दिएर, जीव ज्यान दिएर, भगवान सम्झेर भोट दिएर जिताएको, तपाईँहरूले त्यस्तो अपराध काम चाहिँ नगर्नुहोला म भनेर भन्छु है। किन भन्दाखेरि आफ्नो नेता कार्यकर्ता पार्टीका शीर्ष नेताहरूका लागि मर्नका लागि तयार, अनि पार्टीका शीर्ष नेताहरूले चाहिँ जनताहरू मरोस्, नेता कार्यकर्ताहरू भोकै होस्, दुःख होस्, परोस्, दुःख पाइरहोस् भन्ने किसिमको भावना बोकेर चाहिँ काम गरेको हुनाले अब तपाईँ हामी विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता र जनताहरू सबै चाहिँ अब बुझ्नुपर्छ, यी भ्रष्ट फटाहरूको पछाडि चाहिँ अब तपाईँ हामी लाग्नु हुँदैन। ती भ्रष्ट फटाको पछाडि लागेकै कारण आज हामीले चाहिँ दुःख पाएका छौँ है भनेर चाहिँ हामी भन्दछौँ।
एउटा कुरो म भन्छु है, एउटा कुरो बिपीले जनताको जुन स्वास्थ्य बिमा काटेको छ नि, त्यो स्वास्थ्य बिमाको रकम यहाँ आइपुगेको छैन। तपाईँको कति करोड अझै तिर्नु बाँकी छ अरे भनेपछि
लगभग 80 करोड भनेको छ।
80 करोड लगभग 77 भनेको 80 नै हो।
कति करोड अहिले प्रश्न भन्नुभयो नि, रकमै आइपुगेको छैन। त्यो तपाईँको जनताले काटेको त्यो स्वास्थ्य बिमाको रकम कसले हिनामिना गर्यो, त्यो हामीले खोज्नु, नेपाली जनताले खोज्नु जरुरी छ।
यो सबै केन्द्र सरकारले चाहिँ के गरिराखेको छ भने हस्पिटलहरूलाई बिगार्न खोजिराखेको छ। यी जनताहरू सिधा सादाहरू मरोस्, उपचार गर्न नपाओस्, त्यहाँका कर्मचारीहरूले दुःख देओस्, सजिलोसँग काम गर्नु हुँदैन भनेर पार्टीका शीर्ष नेताहरूले यो खालको रणनीति अपनाएका छ है। किन भन्दा यहाँका कर्मचारीहरूले त माथिबाट जस्तो हुकुम आउँछ त्यस्तो गर्ने हो, त्यही कारणले यिनीहरूले कति ठुलो अपराध गरिरहेको रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब
अब के हुन्छ, अब यो आज ज्ञापन पत्र बुझाइयो, मेयरको तहबाट पनि आन्दोलन गर्ने भन्ने कुरो भएर छ, अन्य राजनीतिक दलहरूले पनि हिजोबाट आन्दोलन गरिरहेको छ। यहाँनिर दुईवटा कुरा, बिमाको एउटा लाइनको कुरो, अर्को भनेको रेफरल केस मात्र यहाँनिर लिने, जबकि धरानमा चाहिँ स्वास्थ्य चौकी छैन। अब हामीले इटहरीबाट अन्य यिनीहरू कहाँ कहाँबाट ल्याएर आउनुपर्ने अवस्था आयो, त्यो उन्जेलसम्म त बिरामीहरू मरिसकेको अवस्था हुन्छ।
अब चाहिँ यी ठगहरू हुन्, यी भ्रष्टहरूले नियम कानुन बनाउँदै जाँदैछन्। अब धराने जनताहरूले छोड्दैन है, धराने जनता होइन नेपाली जनताहरूले छोड्दैन। हामी चिच्याइरहन्छौँ, कराइरहन्छौँ, जबसम्म यो सुध्रिँदैन तबसम्म अब यी ठगहरूलाई, पार्टीका शीर्ष नेताहरूलाई हामी अब गाली गरिरहन्छौँ, यिनीहरूलाई छोड्नेवाला छैनौँ कुनै पनि हालतमा, यिनीहरूलाई छोड्दैनौँ।
84मा हिसाब किताब अब 84मा मात्रै।
यिनीहरूले दास र नोकर नसम्झँदा हुन्छ जनतालाई है।
अनि यसमा नि एउटा कुरो, अब त्यस्तै खालको यहाँ नियम नीति केन्द्रले बनाएर पठाएको रहेछ। अब त्यस्तो हो भने एउटा रेफर गर्ने एउटा चाहिँ सिटी हस्पिटल एउटा चाहिँ तुरुन्तै बनाउनु पर्ने जरुरी
सिटी हस्पिटलको लागि पनि त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जग्गा कब्जा गरिरहेछ, धरानको जग्गा कार्यपालिका बैठकले निर्णय गरेको छ, त्यो जग्गा चाहिँ उसले कब्जा गरेर यहाँ बनाउन दिएको छैन। आजै मात्रै मेयरहरूको सँगसँग कुरा भयो, त्यो नदिएर चाहिँ यो हालत भएको हो।
त्यो चाहिँ स्वीकृति उनीहरूले दिनुपर्छ, त्यो
अब यहाँ त धरानमा यस्तो घेराबन्दी गरिसकेको छ कि आन्दोलन मात्र अब कति गर्ने, कहिलेसम्म गर्ने,
चाहिँ दिनुपर्छ। आन्दोलन विकल्प त्यही हो,
अब
आन्दोलन
आन्दोलन विकल्प
यिनीहरूले जबसम्म जनतालाई सुख शान्ति समृद्धि दिँदैन तबसम्म हामी यिनीहरूको विरुद्धमा बोलिरहन्छौँ, कराइरहन्छौँ, आन्दोलन गरिरहन्छौँ।
मात्र गर्ने, कहिलेसम्म गर्ने? अनि भोट दिनेले भोट दिएर एमाले काङ्ग्रेसलाई जिताइरहन्छ,
होइन, अब त दिनु भएन, यिनीहरूलाई भोट दिनु त महापाप पो त, महापाप हो।
दिइरहेछ नि, चौरासीमा दिइरहेछ। खोइ त नि हिजोको आन्दोलनमा हिजो माओवादी जसपाले आन्दोलन निकाल्यो, उनीहरूले एक विज्ञप्ति मात्रै निकाल्यो।
अब चेतना नभएर हो।
अब उहाँहरूले अब त्यहाँ आन्दोलनमा उत्रिनु पर्ने हो, तर अब मालिकले अब उहाँहरूलाई त कारवाही गर्छ भनेर डर होला। फेरि जनताको स्वास्थ्यमा पनि कार्यकर्ताहरू खोइ बोलिएको, विज्ञप्ति फाले सकियो।
अब उनीहरू दास र नोकर होला होइन।
बिस्तारो गर्छ।
त्यही कारणले मैले भन्ने गरेको छु, तिनीहरूको पछाडि हामी लाग्नु हुँदैन है। सही र सत्य बाटोमा हिँड्नुपर्छ र अब तपाईँहरूले के हो भन्दा स्वयं सक्षम हुनु पर्यो यी भ्रष्ट ठगहरूको विरुद्धमा बोल्नको निम्ति। एउटा त्यो फटा नेताको पछाडि लागेर हाम्रो भविष्य बन्दैन है।
अब एकैचोटि जनताले त्यो परिवर्तन नगर्ला, बिस्तार बिस्तार परिवर्तन हुन्छ। 84 बाँकी छ, 84मा हेरौँला उहाँहरूको यो नियत र उनीहरूको काम कारबाही, जनताले दुःख गर्ने दुःख दिने कामहरू यहाँ यो बारम्बार दिनै दिन प्रतिदिन गर्दै जाओस्, हामी विकल्प आउँछ, चुनावहरू आउँदैछ नि।
ल
त्यही हो, अब हाम्रो उपाय त्यति हो।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्।
हस्।
ल।